चिकित्सा शिक्षाको छात्रवृत्ति कोटामा चलखेल र भ्रष्टाचार। आयोगको सिफारिसमा हेरफेर गरेर 10 जना बंगलादेश पठाउन खोजेको खुलासा। पीडित विद्यार्थी न्यायको खोजीमा। राष्ट्रपतिले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रममा दलहरू गम्भीर देखिएनन्। गतिरोध अन्त्यबारे अझै निर्णय हुन सकेन। सत्ता र प्रतिपक्ष आफ्नै अडानमा। संघीय सरकारबाट बाहिरियो उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल। नयाँ जसपाका दुई मन्त्रीले लिए शपथ। दल विभाजन विरुद्ध यादवद्वारा सर्वोच्चमा रिट दर्ता। भारतमा लोकसभा निर्वाचन अन्तर्गत चौथो चरणको मतदान। 62% भन्दा बढी मत खसेको निर्वाचन आयोगद्वारा जानकारी। जम्मू कश्मीरमा जम्मा 35% मत खस्यो। र टेबल टेनिसको ओलम्पिक छनौटमा महिलातर्फ नविता र पुरुषतर्फ स्यान्टु श्रेष्ठको लगातार दोस्रो जित। सम्यक कपालीले बंगलादेशका अहमदलाई हराए। इभाना थापा पनि विजयी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संसदको गतिरोध अन्त्य गर्ने विषयमा भएको सत्तारूढ दलको छलफलमा जुटे पनि कुनै निष्कर्षमा पुगेका छैनन्। दलहरू आफ्नै अडानले भोलि संसदको संयुक्त बैठकमा पेश हुने सरकारको नीति तथा कार्यक्रम नै प्रभावित हुने जोखिम देखिएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफल भए पनि कांग्रेसले उठाएको मागको सम्बोधन कसरी गर्ने भन्ने निष्कर्षमा पुगेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने बीच छलफल भएको हो। छलफलपछि प्रतिक्रिया दिँदै गृहमन्त्रीले समिति होइन आफू बोल्न पाउनुपर्ने विषय अडान दोहोऱ्याउँदै प्रधानमन्त्रीलाई पनि त्यही भनेको बताउनुभयो। प्रमुख प्रतिपक्षले उठाएको छानबिन समिति गठनका विषयमा प्रधानमन्त्री नरम देखिए पनि एमाले अध्यक्ष ओलीले विपक्षमा देखिनु भएको छ। यो प्रकरणमा कांग्रेसले पछाडि नहट्ने संकेत गरेपछि प्रधानमन्त्री दाहालले प्रयास गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। दिनभर जसो भएका छलफल निष्कर्षमा नपुगेपछि आज थप गृह कार्यमा नेताहरू जुट्दैछन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नगरे भोलि नीति तथा कार्यक्रम नै पेश हुन नदिने अडान राखेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आज बसेको पदाधिकारी बैठकले छानबिन समिति गठनको अडान दोहोऱ्याएको हो। राष्ट्रपतिले प्रस्तुत गर्ने भए पनि त्यो सरकारकै कार्यक्रम भएकाले यथास्थितिमा सदन चल्न नदिने निष्कर्ष कांग्रेसले निकालेको छ। आज साँझसम्म सरकारले समिति गठनको प्रयत्न नलिए भोलि बिहान बस्ने संसदीय दलको बैठकले निर्णय लिने सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। कांग्रेसले भोलि बिहान 9 बजे संसदीय दलको बैठक बोलाएको छ। हिजो प्रधानमन्त्री पुष्पकमल दाहालसँग भएको छलफल सकारात्मक रहेको प्रतिक्रिया कांग्रेसले दिएको थियो। यसैबीच सभामुख देवराज घिमिरेले आज प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीसँग नीति तथा कार्यक्रमका सम्बन्धमा छलफल गर्नुभएको छ। सभामुखको सचिवालयका अनुसार दाहालले राजनीतिक सहमतिका लागि पहल भइरहेको र साँझसम्ममा कुनै निष्कर्षमा पुग्ने प्रतिक्रिया दिनुभएको थियो।
संसदको गतिरोध अन्त्य र संसदीय छानबिन समितिबारे दलहरूबीच अझै सहमति हुन सकेको छैन। यसले भोलि प्रस्तुत हुने नीति तथा कार्यक्रम अन्यलमा पर्ने देखिन्छ। कंग्रेस आफ्नो अडानबाट टसमस नहुँदा भोलिको संसदको कार्यक्रम कसरी अघि बढ्छ चासोको विषय बनेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको मागका कारण सदन 2 महिनादेखि अवरुद्ध छ। भोलि मंगलबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने कार्यतालिका रहे पनि सत्ता पक्ष र प्रमुख प्रतिपक्षको अडानका कारण संसदको गतिरोध अन्त्य हुने संकेत अझै देखिएको छैन। प्रधानमन्त्री सहितका अन्य दल समिति गठनको पक्षमा रहे पनि एमाले भने टसमस भएको छैन। आखिर किन बनाउन चाहँदैन एमाले छानबिन समिति?
संसदको ठूलो दल एवं प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले 2 महिनादेखि सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै सदनमा अवरोध सृजना गरिरहेको छ। कंग्रेसको लगातारको दबावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल समिति बनाउन लचक हुनुभएको छ। गृहमन्त्री लामिछाने आफै समिति बनाए भइगयो नि भन्दै प्रतिक्रिया दिइराख्नु भएको छ। गठबन्धनकै एकीकृत समाजवादी सहित अन्य दल पनि छानबिन समिति बनाउनु पर्ने पक्षमा छन्, तर सत्तारूढ प्रमुख घटक एमाले भने कुनै हालतमा छानबिन समिति बनाउन नहुने अडानमा छ। यतिसम्म कि एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले त कंग्रेसले आत्महत्या गर्छु भने पनि समिति बन्दैन भन्दै गैर राजनीतिक अभिव्यक्ति दिनपछि पर्नु भएन।
नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ।
गृहमन्त्री लामिछानेमाथि सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोप लागेको छ, जसविरुद्ध प्रहरीका विभिन्न निकायमा उजुरी परेका छन्। यही निकायको नेतृत्वकर्ता मन्त्रालयको जिम्मेवारी लामिछानेले नै सम्हालेका कारण पनि अनुसन्धान प्रभावित हुने खतरा काङ्ग्रेस सहितका दलले देखेका छन्। जबकि अघिल्लो गठबन्धन सरकारमा एमालेकै मागमा सुन तस्करी जाँचबुझ आयोग बन्दा हाई प्रोफाइल कनेक्सन देखिएको थियो। अहिले सहकारी प्रकरणमा एमाले छानबिन समिति गठन गर्न नहुने अस्वाभाविक अडान देखाइरहेको छ, जुन चासोको विषय बनेको छ। किन त? हामीले केही सम्भावित कारण केलाएका छौँ। 1. राष्ट्रिय स्वतन्त्र पार्टी फकाउन। एमाले अध्यक्ष केपी ओलीकै अग्रसरतामा बनेको वर्तमान गठबन्धनको महत्त्वपूर्ण साझेदार हो राष्ट्रिय स्वतन्त्र पार्टी। 21 सिट भएको रासोपा चिडिँदा गठबन्धन नै सङ्कटमा पर्ने भय एमालेलाई छ। त्यसकारण रासोपालाई फकाउन पनि एमाले उसको साथ दिइरहेको छ। 2. वैकल्पिक गठबन्धन बन्न नदिन रवि कार्ड। वर्तमान गठबन्धन बनेको दिनदेखि नै माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले उथलपुथलको कुरा गर्दै आइराख्नु भएको छ। सत्ता सहयात्री जसपा नेपाल सरकारबाटै बाहिरिसक्यो भने अर्को साझेदार एकीकृत समाजवादीले पनि गठबन्धनप्रति गुनासो गर्न थालेको धेरै भइसक्यो। त्यसैले वैकल्पिक गठबन्धनको त्रास एमालेलाई छ, जसलाई मत्थर पार्न र गठबन्धन बलियो बनाइराख्न पनि रवि लामिछानेको साथ लिनुपर्ने बाध्यता एमालेलाई छ। 3. प्रधानमन्त्रीमाथि दबाव। गठबन्धनका प्रमुख दलको हिसाबले अहिले एमाले प्रधानमन्त्रीमाथि दबाव बढाइरहेको छ। रासोपाकै 13% अङ्कगणितको बलमा एमाले प्रदेश सरकारहरूमा आफ्नो उपस्थिति बढाइरहेको छ भने राष्ट्रिय सभाको उपाध्यक्ष र एक रिक्त सदस्य आफ्नो हातमा पारिसकेको छ। 4. रवि लामिछानेलाई सहकारी प्रकरणको भारी बोकाइराख्ने रणनीति। सत्ताका लागि गठबन्धन गरे पनि नयाँ दललाई एमाले नेतृत्वले रुचाएको छैन भन्ने कुरा बेला बेला उनीहरूको अभिव्यक्तिले देखाइरहेका छन्। नयाँ दललाई आरोपको भारी बोकाइराख्दा त्यसको फाइदा अर्को चुनावमा आफ्नो पार्टीले पाउने रणनीतिमा एमाले छ। त्यही कारण पनि एमाले तत्काल छानबिन समिति बनाएर लामिछानेलाई चोख्याउने वातावरण बनाउन दिन चाहँदैनन्। 5. किङ मेकर बनिरहने चाहना। वर्तमान गठबन्धन कायम राख्दै केन्द्रदेखि प्रदेशसम्मै सत्ताको प्रमुख खेलाडी बन्न चाहन्छ एमाले। रवि लामिछानेलाई संरक्षण गर्दा त्यो उद्देश्य पूरा हुने देखिन्छ, जुन एमाले अहिले गरिरहेको छ। किङ मेकर नै बन्न एमाले शक्तिशाली मन्त्रालय छाड्न समेत तयार भएको थियो। सत्ता राजनीति सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन समिति गठन वरिपरि घुमिरहँदा हजारौं बचतकर्ता भने झन समस्यामा पर्दै गएका छन्। यसमा न सरकारी संयन्त्रले प्रभावकारी काम गर्न सकेको छ, न एमाले समिति बनाउन नै दिएको छ। एमालेको यो राजनीतिले सहकारी प्रकरण थप पेचिलो बन्ने देखिन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका मन्त्रीलाई शपथ गराउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिसमा राष्ट्रपति पौडेलले शीतल निवासमा जसपाका प्रदीप यादवलाई स्वास्थ्य मन्त्रीमा शपथ गराउनु भएको हो। सोही अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले हसिना खानलाई स्वास्थ्य राज्य मन्त्रीको शपथ गराउनुभयो। स्वास्थ्य मन्त्री यादव गत प्रतिनिधि सभा चुनावमा पर्सा क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको हो। उहाँ वन तथा वातावरण मन्त्री समेत भइसक्नु भएको छ। बाँकेकी हसिना खान जसपाबाट समानुपातिक सांसद चुनिनु भएको हो। सांसद मन्जु शर्मा अन्सारीको निधनपछि समानुपातिक सांसद पद रिक्त भएपछि जसपाले 27 वर्षीय खानको नाम सिफारिस गरेको थियो। एक साता अघि मात्र अशोक राईको नेतृत्वमा जसपा नेपाल विभाजन भएको थियो। राईले आफूसहित 7 सांसदको साथ लिएर निर्वाचन आयोगमा नयाँ पार्टी जसपा दर्ता गराउनु भएको थियो। नवनियुक्त मन्त्रीहरूले आजै पद सम्हाल्नु भएको छ। नवनियुक्त स्वास्थ्य मन्त्री प्रदीप यादवले विभिन्न 13वटा सरकारी अस्पतालमा दरबन्दी पुनर्संरचना गर्न, संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पहिलो निर्णय गर्नुभयो। जनता समाजवादी पार्टी नेपाल आजै सरकारबाट बाहिरिएको हो।
जसपा नेपालका अध्यक्ष समेत रहनुभएका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले आज पदबाट राजीनामा दिनुभएको हो। यादवले आज स्वकीय सचिव मार्फत राजीनामा पत्र प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउनु भएको हो। उहाँसँगै वन तथा वातावरण राज्यमन्त्री दीपक कार्कीले पनि पदबाट राजीनामा दिनुभएको छ। यादव र कार्कीको राजीनामा दिएसँगै यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएको छ। एक साता अघि 7 सांसदले नयाँ दल जसपा दर्ता गरेपछि जसपा नेपाल विभाजित भएको थियो। यादवले राजीनामा पत्रमा वर्तमान राजनीतिक परिस्थितिमा सरकारमै रहेर सहकार्यलाई निरन्तरता दिन नसकिने अवस्था आएको उल्लेख गर्नुभएको छ। सुस्ताएको अर्थतन्त्र उकास्ने र नयाँ बजेटले जनआशा सम्बोधन गर्नुपर्ने अपेक्षा भइरहँदा सरकारको नीति तथा कार्यक्रम भोलि संघीय संसदको संयुक्त बैठकमा पेश गर्ने तयारी छ। तर सत्तापक्ष र प्रतिपक्षको अडानले सदनकै बैठक अन्यलमा परेको छ। दलहरूबीच मत भिन्नता भए पनि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपति संसदमा आउने तर दलीय अडानले संसद नै अवरुद्ध हुने स्थिति भने बन्नु हुँदैन।
संघीय संसदको मंगलबार बस्ने संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका छ। संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति मार्फत प्रस्तुत गर्ने संवैधानिक एवं संसदीय मान्यता हो। तर नीति तथा कार्यक्रम प्रस्तुत गर्न केही घण्टा मात्र बाँकी रहँदासम्म सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच सदन सहज रूपमा सुचारू गर्ने विषयमा सहमति हुन सकेको छैन। लामो संसदीय अभ्यास भएको र आफूलाई संसदीय राजनीतिको अगुवा मान्ने नेपाली कांग्रेस यति बेला प्रमुख प्रतिपक्षमा छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबनाएसम्म संसद चल्न नदिने अडान उसले छाडेको छैन। बरु नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्न नदिने भनिरहेको छ। अर्कातिर सरकारको प्रमुख घटक नेकपा एमाले कुनै पनि हालतमा गृहमन्त्रीमाथि संसदीय छानबिन हुन नसक्ने अड्डी कसेर बसेको छ। एमाले काँध थापेपछि सहकारी ठगीमा मुछिनुभएका गृहमन्त्री लामिछाने उहाँको पार्टी पनि यसको विपक्षमा छ। सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरे पनि सत्ताको साँचो एमाले अध्यक्ष ओलीको हातमा छ। एउटा कुरा प्रष्ट भन्न सकिन्छ कि सहकारी ठगीमा संलग्न सबैमाथि छानबिन हुनै पर्छ। तर सहकारी ठगी छानबिनको विषयले राष्ट्रपतिले संसद बैठकमा पेश गर्ने सरकारको नीति तथा कार्यक्रमलाई बिथोल्नु कसैका लागि हितकर हुँदैन। यस्ता गतिविधिले लोकतन्त्र र जनप्रतिनिधिमूलक सर्वोच्च थलो संसदको गरिमालाई कमजोर बनाउनेछ। गणतान्त्रिक शासन व्यवस्थाको बिम्ब राष्ट्रपति संसदमा आउने दिन पनि संसद मर्यादित हुन सकेन भने त्यसले दिने राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्देश कस्तो होला? दलहरूलाई स्मरण रहोस्, राष्ट्रपति कुनै दल विशेषको हुँदैन। हाम्रो गणतान्त्रिक व्यवस्थाका गौरव हुन् राष्ट्रपति। संविधानले नै भनेको छ, राष्ट्रपति संविधानको रक्षक र पालक दुवै हुन्। त्यसैले राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरा केवल प्राविधिक कुरा मात्र होइन, यो हाम्रो व्यवस्था तथा संसद र सरकारको निरन्तरताको संवैधानिक प्रमाण पनि हो। तसर्थ राष्ट्रपति संसदमा आएर सम्बोधन गर्ने विषय दलहरूको सत्ताको दाउपेचको विषय बन्न हुँदैन, यो हुन सक्दैन। एउटा मात्र गलत अभ्यासले समग्र शासन व्यवस्थामा पार्ने दीर्घकालीन असरका बारे दलहरू गम्भीर बनुन् र यो विषयलाई राजनीतिक नाफा घाटाभन्दा माथि संविधान र व्यवस्थाको गरिमा हेरेर निर्णय गरून्।
सहकारीको रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समितिको मागलाई कंग्रेसले गठबन्धन भत्काउने हतियार बनाउन खोजेको कानून मन्त्री पदम गिरीले आरोप लगाउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुराकानी गर्दै मन्त्री गिरीले कंग्रेसको माग सही नभएको र त्यसमा उसले पुनर्विचार गर्नुपर्ने जिकिर गर्नुभयो।
आज चाहिँ संसदीय छानबिन समिति माग्नु भएको छ, भोलि यसलाई कहाँसम्म लानुहुन्छ भने जब उपप्रधानमन्त्रीमाथि छानबिनको लागि संसदीय छानबिन समिति बनिसक्यो, त्यस्तो स्थितिमा उहाँ सरकारमा कसरी बस्न मिल्छ? त्यो पदबाट उहाँ राजीनामा दिनु पर्यो भनेर भोलिबाट माग्न सुरु गर्नुहुन्छ। र उहाँहरूको उद्देश्य के अन्तर्निहित छ भने जसरी हुन्छ वर्तमान गठबन्धनलाई भत्काउनु छ, यो सरकारलाई भत्काउनु छ, त्यो उद्देश्य अन्तर्निहित भयो कि उहाँहरूले चाहिँ सहकारीका समस्यालाई समाधान गर्नुपर्छ, देशभरि सहकारीका समस्याहरू छन्, यी समस्याको समाधान कसरी गर्ने त्यसबारेमा विस्तृतमा अध्ययन गरौँ, गहिरो अध्ययन गरौँ र यसको समाधानको उपायहरू के हुन् त्यस हिसाबले सुझाउने हिसाबले कुनै समितिको माग गरेको भए त्यो न्यायसङ्गतै मान्न सकिन्थ्यो।
तपाईहरूलाई नेकपा एमाले विशेष गरी।
तर यसमा त के छ भने सत्तासँग उहाँहरूले चाहिँ जोडेर सत्ता भत्काउने हिसाबले त्यो उद्देश्य अन्तर्निहित राखेर विषयहरू उठाउनु भयो। त्यस कारणले गर्दाखेरि हामीले यो विषयलाई राम्रोसँग बुझेका छौँ र कङ्ग्रेसले यसबाट पछि फर्कियोस्, आफूलाई पुनर्विचार गरोस्, त्यो गर्नु नै राम्रो हुन्छ भन्ने लाग्छ।
सत्तारूढ दल नेकपा एमालेका नेता समेत रहेका मन्त्री गिरीले कंग्रेसले मंगलबार संसदमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यमा बाधा नपुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। अन्तिम समयमा भए पनि कंग्रेस सहमतिमा आउने उहाँको भनाइ छ। गिरीसँगको पूरा अन्तर्वार्ता कार्यक्रम फायर साइडमा कान्तिपुर समाचारपछि 9 बजे प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जसपा नेपाल फुटाएर बनेको जनता समाजवादी पार्टीको दल दर्ता खारेजीको माग गर्दै आज सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको छ। अशोक राईको नेतृत्वमा पार्टीका सांसदहरूले अलग्गै पार्टी बनाएपछि निर्वाचन आयोगले त्यसलाई मान्यता दिनु गैरकानूनी भएको रिटमा दावी गरिएको छ। रिटमा निर्वाचन आयोगले कानून विपरीत नयाँ दल दर्ता गरेको दावी समेत गरिएको छ। निष्क्रिय रहेको राजनीतिक दल सम्बन्धी ऐन बमोजिम छुट्टै नयाँ दल दर्ता भएको रिटमा उल्लेख छ। पार्टी फुटाएर नयाँ दल दर्ताका लागि आयोगमा वैशाख 23 गते निवेदन परेपछि 24 गते दल दर्ताको प्रमाणपत्र नै जारी भएको थियो। छुट्टै राजनीतिक दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय र पार्टी फुटाएका सांसदहरूको पद समेत समाप्त गर्ने गरी रिटमा परमादेशको माग गरिएको छ। अशोक राई, राजेन्द्र श्रेष्ठ, नवलकिशोर शाह सुडी, वीरेन्द्र महतो, रन्जु झा ठाकुर र हसिना खान लगायतलाई सांसद र नेताले जसपा नेपाल त्याग्दै नयाँ दल दर्ता गराएपछि दल दर्ता प्रक्रियामाथि प्रश्न उठेको छ। जसपाको राष्ट्रिय सभामा 3 जना र प्रतिनिधि सभामा 12 जना सदस्य गरी जम्मा 15 जना सदस्य छन्। फुटेर बनेको नयाँ पार्टीमा 7 जना सदस्यहरूले शनाखत गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको अध्यादेश प्रतिस्थापन नभएकाले अध्यादेश निष्क्रिय अवस्थामा रहेको जिकिर रिटमा छ। दल दर्ताका लागि निष्क्रिय अध्यादेशलाई आधार मानिनु गैरकानूनी भएको रिटमा उल्लेख छ। जसपा नेपालमा 406 जना सदस्य रहेको केन्द्रीय कार्य समितिको 40% भन्दा कम संख्याका सदस्यहरूले पार्टी विभाजन गर्नु गैरकानूनी भएको बताएको रिटमा दावी गरिएको छ। 406 सदस्यको 40% 163 जना केन्द्रीय समितिको अनिवार्य संलग्नता हुनुपर्दछ, जुन नभएको कारणबाट पनि पार्टी गठन गैरकानूनी रहेको जिकिर रिटमा गरिएको छ। रिटको पेशी आउने बुधबारका लागि तोकिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिवीको जग्गा फिर्ता लिन संसदीय समितिले निर्देशन दिएको छ, फिर्ता गराउन के गर्ने? ए छानबिन समिति बनाउने, बी त्रिवीले नै अग्रसरता लिने र सी कानुनी प्रक्रिया थाल्ने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए छानबिन समिति बनाउनेमा 20%, बी त्रिवीले नै अग्रसरता लिनेमा 24% र सी कानुनी प्रक्रिया थाल्नेमा 56% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, 2 महिना नपुग्दै सत्ता गठबन्धनमा खटपट देखिनु र वैकल्पिक गठबन्धनको खेल हुनुलाई के भन्ने? ए अस्थिर राजनीति, बी सिद्धान्त बिनाको गठबन्धन र सी सत्ता मोह। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आगामी आर्थिक वर्ष 2081-82 को सरकारको नीति तथा कार्यक्रम भोलि अपराह्न 3 बजे संघीय संसदको संयुक्त बैठकमा पेश हुने भएको छ। भोलि अपराह्न 3 बजे संयुक्त बैठकमा सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ। नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै छलफल गरिने कार्यसूची छ।
बजे दुवै सभाको संयुक्त बैठक हुन्छ। उक्त बैठकमा सम्मान्य राष्ट्रपतिबाट नीति तथा कार्यक्रम सहितको सम्बोधन हुनेछ। त्यो बैठक समाप्त भएपछि दुवै सभाका अलग अलग बैठकहरू बस्नेछन्। उक्त बैठकमा सम्माननीय प्रधानमन्त्रीबाट दुवै सभामा नीति तथा कार्यक्रम तथा सम्माननीय राष्ट्रपतिबाट सम्बोधन गरिएको नीति तथा कार्यक्रमको प्रति टेबल हुन्छ। त्यो टेबल भइसकेपछि उक्त नीति तथा कार्यक्रममाथि छलफल हुने दिनहरू दुवै सभाबाट निर्धारण गरिन्छन्।
संसद सचिवालयका अनुसार प्रतिनिधि सभा बैठकमा जेठ 3, 4, 6, 7, 8 र 9 गते छलफल हुने र अन्तिम दिन पारित गर्ने कार्यसूची छ। त्यसैगरी राष्ट्रसभामा भने जेठ 3, 4 र 6 गते सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। सहकारी ठगी प्रकरण र गृहमन्त्री लामिछाने विरुद्ध संसदीय छानबिन समितिको मागले प्रधानमन्त्री पुष्पकमल दाहाल फेरि एकपटक घेराबन्दीमा पर्न थाल्नु भएको छ। समिति गठनमा प्रधानमन्त्री दाहाल लचक देखिनु भएको छ, तर सत्तारूढ प्रमुख घटक नेकपा एमाले भने यसमा सहमत छैन। यसले कतै प्रधानमन्त्री दाहालले भन्ने गरेकै शब्दमा फेरि उथलपुथल हुने त होइन, शङ्का गर्ने ठाउँ प्रशस्ति देखिएको छ।
संसदीय छानबिन समिति गठनको माग गर्दै कंग्रेसले संसद ठप्प पारेको छ। कंग्रेसको मागबारे प्रधानमन्त्री सकारात्मक छु भन्नुहुन्छ। गृहमन्त्री पनि सकारात्मक रहेको उहाँकै भनाइ छ, तर नेकपा एमाले मानिरहेको छैन। परिणाम त सरकारले संसदमा पेश गर्नुपर्ने नीति तथा कार्यक्रम र बजेट नै अन्यलमा परेको छ। प्रधानमन्त्री दाहाल संसदमा नीति तथा कार्यक्रम र बजेट ल्याउनका लागि कंग्रेसको माग कुनै न कुनै रूपमा सम्बोधन गर्ने लयमा हुनुहुन्छ।
सबभन्दा अब यो सङ्ख्या र अङ्कगणित टाउका जोड्न पर्ने जे खेल छ नि हाम्रो अहिलेको चाहिँ संसदको सिनेरियो, यो नै जोसुकै प्रधानमन्त्री भए नि कठिनाइको विषय त्यही छ जस्तो लाग्छ। सत्ता गठबन्धनभित्र चाहिँ थप छलफल हुन्छ र नेपाली काङ्ग्रेससँग सम्भव भए आज साँझसम्म नभए भोलि बिहानसम्ममा मध्य मार्गबाट जाने र संसदको गत्यावरोधलाई खोल्ने, भोलि सम्मान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, त्यसमा हामी बहस गर्ने र 15 गतेको बजेटको तयारीमा स्मुथली संसद जान्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
तर सत्ता साझेदार दल एमाले छानबिन समिति बनाउनु हुँदैन भन्नेमा दिन प्रतिदिन कठोर बन्दैछ। अध्यक्ष केपी ओलीले आफ्ना नेता कार्यकर्तालाई त्यसै अनुसार प्रस्तुत गराइरहनु भएको छ। प्रधानमन्त्री दाहालले आफू घेराबन्दीमा परेको महसुस भए फेरि पनि उथल पुथल गर्ने घोषणा लगातार गरिरहनु भएको छ। सत्ता साझेदार दलबाट सरकारका काममै असर परेको देखाउँदै प्रधानमन्त्री दाहालले यसअघि पनि उथल पुथल गर्नुभएकै हो। मन्त्री हेरफेर गर्ने प्रयासमा नेपाली कंग्रेसले सहयोग नगरेकै कारण आफूले लात्ताले हानेर अघि बढेको अभिव्यक्ति पनि दिनुभएकै हो। अहिले फेरि संसदमा छानबिन समिति पनि नबन्ने र त्यसकै कारण सरकारको नीति तथा कार्यक्रम र बजेट पनि सहज रूपमा प्रस्तुत हुन नपाउने हो भने दाहाल फेरि त्यही अवस्थामा पुग्नुहुने त होइन। कारण प्रतिपक्षी कंग्रेस पनि कुनै हालतमा आफ्नो अडानबाट पछि हट्ने देखिएको छैन। यस्तोमा बजेट अधिवेशनमा नीति तथा कार्यक्रम मात्र होइन, थाती रहेका 2 दर्जन विधेयक र आगामी वर्षको बजेट समेत प्रभावित हुनेछ।
ओलीजी र कङ्ग्रेस एक ठाउँ बसेर अगाडि बढ्नु पर्यो संविधान संशोधनको एजेन्डा सहित, त्यो सम्भावना जहिले पनि खुला छ। अर्को कुरो, जसपालाई एक ठाउँ पारिदियो उसले भने के अरे अदालतले, त्यस पछाडि र माधव नेपालजीले जे कुरा गरिराख्नु भएको छ र उन्मुक्ति टालाटुली बटुली फेरि चाहिँ 138 को म्याजिक नम्बर नेपाली कङ्ग्रेसले पुर्याउन पनि सक्छ। किनभने सबै एक ठाउँ हुँदाखेरि त के अरे स्वतन्त्र पार्टी, माओवादी र एमाले तिनवटा एक ठाउँमा हुँदा मात्रै त बहुमत पुग्दैन नि त, बाँकीकै बहुमत पुग्छ नि त, त्यो अङ्कगणित त छँदैछ।
अर्कोतर्फ नेपाली कंग्रेस पनि वैकल्पिक गठबन्धनको कसरतमा रहेको र उपेन्द्र यादवको साथ तथा माधव नेपालको संकेत पर्खिरहेको छ। सोमबारबाटै सरकारबाट बाहिरिएको जसपा नेपालले दल विभाजन विरुद्ध अदालतमा रिट दायर गरेको छ। कानुन नभएको अवस्थामा दल विभाजन हुनु असंवैधानिक भएको भन्दै जसपा अदालतले पनि त्यही व्याख्या गर्ने र पार्टी एक हुनेमा आशावादी छ। यसले प्रधानमन्त्रीले सरकार फुटाउन जसपा फुटाएको भने जस्तै फेरि जसपा एक भयो भने र गठबन्धनका एमाले, माओवादी र रासोपा बाहेक अन्य दललाई मिलाउन सके कंग्रेसले चाहे जसरी वैकल्पिक गठबन्धनको गृहकार्य सुरु हुन्छ। यो वैकल्पिक गठबन्धनको अर्को बाटो हो। यो बाटो त्यति नै सहज हुनेछ जति प्रधानमन्त्री दाहाललाई गठबन्धनको सहयात्री दल नेकपा एमाले असहज बनाउँदै जानेछ।
चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस तथा बीडीएस अध्ययनका लागि चिकित्सा शिक्षा आयोगबाट सिफारिस भएका नाममा चलखेल र भ्रष्टाचार गरी हेरफेर गरिएको छ।
आयोगले बंगलादेश सरकारबाट प्राप्त भएको 22 जनाको छात्रवृत्ति कोटाका लागि सिफारिस गरेका नाममा हेरफेर गरी अर्कै व्यक्तिको नाम पारिएको फेला पारेको हो। यसले चिकित्सा शिक्षा आयोगका पदाधिकारी नै आश्चर्यमा परेका छन् भने पीडित विद्यार्थीहरू न्यायका लागि सरकारी निकाय धाइरहेका छन्।
बंगलादेश सरकारले चिकित्सा शिक्षाका लागि उपलब्ध गराएको छात्रवृत्ति कोटामा नाम पठाउने बेलामा बीचमै चलखेल र भ्रष्टाचार भएको छ। बंगलादेश सरकारले शैक्षिक सत्र 2023-24 का लागि एमबीबीएसमा 19 र बीडीएसमा 3 गरी 22 सिटको छात्रवृत्ति कोटा उपलब्ध गराएको थियो। जसअनुसार चिकित्सा शिक्षा आयोगले मेरिटका आधारमा विद्यार्थीको नाम शिक्षा मन्त्रालय पठायो। उक्त सूची शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै नेपाल स्थित बंगलादेश दूतावासमा पठायो। तर यही बीचमा चलखेल भएर जसको नाम सिफारिस गरिएको हो उनीहरूभन्दा फरक व्यक्तिको नामको सूची बंगलादेश सरकारले सार्वजनिक गर्यो। बंगलादेशमा चिकित्सा शिक्षा निशुल्क अध्ययन गर्न पाउने भएपछि अछामका पारस कथायत निकै खुसी हुनुहुन्थ्यो, तर अन्तिम सूचीमा उहाँको नाम नै थिएन। यो चलखेल र भ्रष्टाचारका कारण विद्यार्थी त निराश छन् नै, अभिभावक समेत अन्यलमा छन्।
यो वैशाख 18 गते रिजल्ट आएको थियो। अनि पहिले चाहिँ हामी एकदम खुसी थियौँ, किनकि अलरेडी सिलेक्टेड भइसक्यौँ, नेपाल सरकारले सिफारिस गरिसक्यो भनेर एकदम खुसी थियौँ। पछि गएर अहिले लिस्टमा आउँदा चाहिँ एकदम निराशाजनक भयो। अफकोर्स अपसेट भन्ने कुरा भइहाल्छ यो, किनकि पहिले चाहिँ यता एक्सपेक्टेसन थियो, यस्तो यस्तो गरिन्छ, यस्तो डक्टर भइन्छ, यस्तो खालको सबैमा एक्सपेक्टेसन हुन्छ। अनि अहिले आएर चाहिँ अहिले यस्तो हुँदाखेरि चाहिँ एकदम निराशाजनक।
यो किन भयो, कसरी भयो भन्ने कुरामा मलाई लाग्छ बङ्गलादेशको यो मेडिकल क्षेत्रमा स्कलरसिप भएर पढ्ने जाने कुरामा विगतदेखिको समस्या चाहिँ हो। तर योचोटि हामीले यसलाई सधैँका निमित्त यो बाटोलाई सधैँका निमित्त परास्त गर्नुपर्छ र नेपाल सरकारले साँच्चीकै जसले मेहनत गर्छन्, जो एकदम त्यो चिकित्सा शिक्षा आयोगले सिफारिस गर्छन्, ती विद्यार्थीभन्दा अन्यन्त्र हिसाबले पढ्ने खालको वातावरण नहोस् भन्ने विषयमा हामी लागेका छौँ।
पारस मात्र होइन, चिकित्सा शिक्षा आयोगबाट सिफारिस भएर पनि नाम हेरफेरको शिकार हुनेमा अन्य 10 विद्यार्थी छन्। सिफारिस गरे भन्दा फरक व्यक्तिको नाम समावेश भएपछि आयोग पनि आश्चर्यचकित भएको छ। आयोगका अधिकारीहरू नै यसमा गम्भीर षड्यन्त्र भएको शङ्का गर्छन्।
22 जना विद्यार्थी पठाएको त्यो मध्ये केही विद्यार्थीको कन्फर्मेसन आयो र केही विद्यार्थी चाहिँ त्यो लिस्टमा नपरेको विद्यार्थीहरूको नाउँ आयो भनेर सुन्नमा आएको छ। त्यसले गर्दाखेरि अब चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयबाट जाने लिस्ट चाहिँ एकै नासे छन्। अब बङ्गलादेशको बाट आउने लिस्टमा कहाँ र कसरी र किन हामीले नोमिनेट गरेको विद्यार्थीको ठाउँमा अर्कै विद्यार्थीको नाउँ आयो, यसको सोधपुछको क्रम जारी छ। कतै यो बारेमा कुनै न कुनै प्रकारको पहुँच त लिस्टभन्दा बाहिरको व्यक्तिहरूको पहुँच भएर त परिवर्तन भएको होला।
बंगलादेश सरकारले फरक व्यक्तिको नाम छात्रवृत्ति अध्ययनको सूचीमा प्रकाशित गरेपछि पीडित विद्यार्थीले शिक्षा मन्त्रालय हुँदै संसदीय समिति समक्ष हार गुहार गरेका छन्। समितिको आइतबार बसेको बैठकले पीडित विद्यार्थीको गुनासो सम्बोधन गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले समेत सरकारले सिफारिस गरिए भन्दा फरक व्यक्तिको नाम छात्रवृत्तिमा समावेश गर्नु आश्चर्यजनक भन्दै बंगलादेश सरकार समक्ष कूटनीतिक नोट समेत पठाउनु भएको छ।
सुपर फास्ट एक्सनमा शिक्षा मन्त्रालय गयौँ, रिभ्यू गऱ्यौँ, यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यो यसको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गऱ्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, भरे क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो, मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहल कदमी गर्दैछौँ।
बंगलादेशमा केही दिनमै चिकित्सा शिक्षाको नयाँ शैक्षिक सत्रको पठनपाठन सुरु हुँदैछ, तर सुरुमा सिफारिसमा परेका विद्यार्थीहरू भने निराश हुँदै सरकारी निकायको चक्कर काटिरहेका छन्। के न्याय पाउलान् त उनीहरूले?
उनीहरूले न्याय पाउनु त पर्छ नै, तर त्योभन्दा महत्त्वपूर्ण सूचीमा चलखेल र भ्रष्टाचार गरी मेरिटका आधारमा नाम परेका विद्यार्थीभन्दा फरक व्यक्तिको नाम राख्नेलाई छानबिन गरी कारबाही समेत हुनु पर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन भोलि फ्रान्स जाँदै हुनुहुन्छ। उहाँ मंगलबार बिहान 2 बजे दुईजना सल्लाहकार सहित फ्रान्सतर्फ प्रस्थान गर्नुहुनेछ। कान्सका मेयर डेभिड लिस्नार्टको निम्तोमा उहाँ त्यहाँ जान लागेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरका प्रमुख शाहले त्यस कार्यक्रममा आयोजना हुने विविध कार्यक्रममा सहभागिता जनाउनुहुनेछ। मेयर लिस्नार्ट र फेस्टिभल निर्देशकसँग उहाँको भेटवार्ता तय भएको महानगर स्रोतले बताएको छ। यसबाहेक फेस्टिभलको रेड कार्पेट र प्रिमियरमा पनि उहाँ सहभागी हुनुहुनेछ। 77औं कान्स फेस्टिभल 14 देखि 25 मेसम्म आयोजना हुँदैछ। यस वर्ष नेपालबाट कुनै फिल्म छनौट नभए पनि नेपालमा छायाङ्कन भएको the shameless on regard विधा र नेपाली भाषाको film Tara a lost star market screening विधामा छनौट भएका छन्। यी दुवै फिल्ममा नेपाली कलाकार र प्राविधिकको संलग्नता छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
शिथिल अर्थतन्त्र चलायमान बनाउने तथा सामाजिक सुरक्षाका कार्यक्रमलाई थप परिष्कृत गर्ने गरी सरकारले भोलि नीति तथा कार्यक्रम ल्याउने भएको छ। निजी क्षेत्रलाई विश्वासमा लिई बलियो साझेदारी कायम गर्ने तथा स्टार्टअप र नव उद्यमीहरूलाई प्रोत्साहित गर्ने खालका कार्यक्रम सहितको नीति तथा कार्यक्रम ल्याउन लागि हो। लघु तथा घरेलु सहितका सबै उद्योगहरूको क्षमता विकास गरी मेक इन नेपाल र मेड इन नेपालका कार्यक्रमलाई प्रोत्साहन गरिनेछ भने आन्तरिक रोजगारी वृद्धिको कार्यक्रमलाई जोड दिइने भएको छ।
विदेशीका युवाहरूलाई फर्काउने, उनीहरूले सिप, उनीहरूको अनुभव, उनीहरूको श्रम नेपाली माटोमा बग्न सकोस्, त्यो खालको योजना हामीले तय गरेका छौँ। अझ स्वदेशी वस्तु उपभोगलाई अभिवृद्धि गर्ने केही त्यस्ता कार्यक्रमहरू पनि तयार गरेका छौँ। नेपाली उद्योगले उत्पादन गर्ने तर त्यसको बजारीकरणको समस्या रहने, यसलाई नीतिगत रूपमा पनि केही सुधारका योजना ल्याएका छौँ।
आउँदो साउन 1 गतेदेखि कार्यान्वयनमा आउन लागेको 16औं योजनाका लक्ष्यलाई आधार बनाउँदै नीति तथा कार्यक्रम ल्याउन लागि सरकारले जनाएको छ। नागरिकको मौलिक अधिकारका रूपमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सामाजिक क्षेत्रका लागि सरकारले वर्षेनी कुल बजेटको 14% हिस्सा खर्च गर्दै आएको छ। तर प्रतिफल बालुवामा पानी सरह भइरहेका छन्। सीमान्तकृत र विपन्न समुदायमा राज्यका कार्यक्रम नपुग्दा शिक्षा र स्वास्थ्यबाट नागरिक वञ्चित भइरहेका छन्। सरकारले जेठ 1 गते ल्याउने नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेटमा सामाजिक क्षेत्रका यस्ता थुप्रै मुद्दा समेटिनु पर्नेछन्।
सरकारले शिक्षामा वर्षेनी 1.5 खर्बभन्दा बढी लगानी गरे पनि रोजगारीसँग जोड्न नसक्दा वर्षेनी 1,10,000 विद्यार्थी उच्च शिक्षाका लागि विदेशिने गरेका छन्। यसलाई रोक्न स्वदेशमै शिक्षासँग रोजगारीका अवसर सुनिश्चित गर्नुपर्नेछ। त्यस्तै विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधार र गुणस्तर वृद्धिका लागि ठोस कार्यक्रम अहिलेको टड्कारो आवश्यकता हो।
नीति र कार्यक्रममा सुरुमा कस्तो खालको चाहिँ जनशक्ति तयार गर्ने, कुन तहको जनशक्ति तयार गर्ने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ आउनुपर्छ। त्यस्तो खालको शैक्षिक कार्यक्रमहरू चाहिँ निर्माण गर्ने, कार्यान्वयन गर्ने भन्ने नीति र कार्यक्रम चाहिँ आउनुपर्ने चाहिँ हुन्छ।
त्यसैगरी नागरिकको मौलिक अधिकारको रूपमा रहेको उपचार सुविधा अझै पनि सहज छैन। उपचार सर्वसुलभ नहुँदा वर्षेनी 5 लाख नागरिक गरिबीको रेखामुनि धकेलिनु परेको सरकारकै तथ्याङ्क छ। स्वास्थ्य उपचार सेवा निशुल्क, सहज र सर्वसुलभ बनाउने विषय वर्षेनी नीति तथा कार्यक्रम र बजेटमा घोषणा गर्ने गरिए पनि कार्यान्वयन फितलो हुने गरेका छन्।
कतिपय पोहोर साल परार साल आएका कार्यक्रम पनि नराम्रो छैन नि त, तर कार्यान्वयन पक्ष कमजोर छ नि त। त्यो कार्यान्वयन पक्षको कमजोरी किन भयो भन्दाखेरि हाम्रो प्रत्येक वर्षको स्वास्थ्यको रिपोर्टहरू हेऱ्यो भने त्यही कुरा दोहोरिएको छ कि यही कारणले अहिले त झन् कोभिडलाई देखाइदियो, केलाई देखाइदियो, त्यसरी हुँदैन नि त। एक्ज्याक्ट कारण थाहा पाएर त्यसलाई निराकरणतर्फ सबै जुट्नु पर्यो नि।
अहिले पनि नेपालमा 1 करोड 8 लाख नागरिकसँग उपयुक्त सरसफाइको सुविधा छैन। 35 लाख नागरिकले आधारभूत खानेपानीको सुविधा पाएका छैनन्।
16% जनसङ्ख्याले खुला रूपमा दिशा गर्ने गरेको सरकारी तथ्याङ्क छ। यसलाई सम्बोधन गर्ने विषय नीति तथा कार्यक्रममा आउनुपर्नेछ। नेपालको जनगणनामा पुरुषको भन्दा महिलाको सङ्ख्या बढी देखिए पनि उनीहरू विभिन्न सूचकाङ्कमा कमजोर छन्। ग्रामीण र पिछडिएका समुदायका महिला शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता क्षेत्रमा अझै पछाडि छन्। लैङ्गिक विभेद र सामाजिक कुरीतिका कारण पनि उनीहरू अगाडि बढ्न सकेका छैनन्।
गरिबीको रेखामुनि अथवा गरिबीको रेखामुनि आसपास रहेको व्यक्तिहरूलाई निजी अस्पताल र निजी विद्यालयमा जाने गरी वातावरण हामी रोक्न सक्यौँ भने त्यस्ता व्यक्तिहरूलाई हामीले शिक्षा स्वास्थ्यमा हुने खर्चकै कारणले गरिबीको रेखामुनि धकेल्ने काम चाहिँ हामी रोक्न सक्छौँ। यसको लागि सरकारले प्रयास गरेको छ र अझै पनि आउने दिनहरूमा चाहिँ होला।
सीमान्तकृत र विपन्न समुदायसम्म राज्यका कार्यक्रम नै पुग्न सकेका छैनन्। यसका लागि सबैभन्दा पहिले राजनीतिक पहुँचका आधारमा सरकारी योजना पार्ने प्रवृत्ति हट्नुपर्ने देखिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सामाजिक क्षेत्रमा सरकारले छुट्याउने बजेटको हिस्सा पनि बढाउनु पर्नेछ। यसमा हरेक वर्ष सरकारले कुल बजेटको 14% हाराहारीमा बजेट छुट्याइरहेको छ। तर यो लगानी बालुवामा पानी जस्तो भएका कारण प्रतिफल नागरिकले पाइरहेका छैनन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारको नीति तथा कार्यक्रममा के कस्ता विषयले प्राथमिकता पाउनु पर्ला?
बेरोजगारीहरूलाई चाहिँ रोजगार दिनुपर्छ।
आफूले तलब खानलाई कसरी गर्ने होइन कि बजार चलायमान कसरी बनाउने भन्ने कुरामा प्राथमिकता दिनुपर्छ।
नारायणी रङशालाको लागि पनि बजेट विशेष प्याकेज एउटा लिएर आओस्।
रोजगार अलिकति ल्याउनु पर्यो।
समावेशी किसिमको हुनु पर्यो।
सुदृढ गणतन्त्र, रोजगारमूलक अर्थव्यवस्था, यी सबै कुराहरूलाई ध्यान राखेर गर्नुपर्ने हुन्छ।
मधेसी बसोबासलाई नहेप्नु, यहाँ तिर प्रदेश मधेसी हामीहरू बस्छु, त्यसको मिलाएर नीति कार्यक्रममा हामीहरूको समावेशी गराइदिनु।
आर्थिक, सामाजिक, राजनैतिक अभिवृद्धि गर्ने खालको
निर्माणाधीन योजनाहरू चाहिँ पूर्णता गर्ने किसिममा सरकारले बजेट बनाउनु पर्छ।
उत्पादनमुखी र रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरू हुनु पर्यो।
भत्केका बाटाहरू हुन्छन्, भत्केका पुलहरू, यस्तोमा सरकारले बजेट हाल्न जरुरी जस्तो लाग्छ।
जसले खेती किसान गरेर खान्छ त्यसलाई चाहिँ छानी छानी गाउँमा 10-10 हजार मात्रै भने पनि अनुदान दिने हो भने सच्चा कृषकहरूले अनुदान भेट्थ्यो।
गौरवका आयोजनाहरूमा सरकारले यो वर्षको बजेटमा विशेष प्राथमिकता दिएर दिनुपर्छ।
जसलाई खाना लाउन धौधौ परिरहेको अवस्था हुन्छ तिनीहरूको जीवनमा प्रत्यक्ष रूपमा उजागर हुने खालका ती कार्ययोजनाहरू ल्याउनु पर्यो।
युवाहरूलाई स्वदेशमै रोक्ने खालका नीति कार्यक्रमहरू अबको सरकारले ल्याउनुपर्छ।
नेपाल प्रविधिमा अलि निकै पछाडि नै रहेको छ, त्यसकारण पनि प्रविधिमा पनि अब अगाडि बढ्नुपर्ने देखिएको छ।
कृषकको उत्पादनलाई बजारीकरण गर्ने हिसाबले चाहिँ अलिकति पहल गऱ्यो भने चाहिँ यहाँका युवाहरू स्वरोजगार पनि हुने र कृषिको उत्पादनले चाहिँ देशलाई अर्थतन्त्रमा पनि टेवा पुर्याउँछ।
पढाइ पनि छैन, माथि पनि पुगेको छैन, तल पनि होइन। हामी जस्तोको लागि चाहिँ यदि केही बजेट ल्याइदिए हुन्थ्यो।
धेरै पटक नीति आए तर कार्यान्वयन कम हुने, त्यसैले गर्दा कार्यान्वयन हुने खालका हुनु पर्यो।
रोजगार पाएर नेपालमै बसेर राम्रोसँग बस्न पाए, विदेशिनु नपरे ठिक हुन्थ्यो।
सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम विशेष गरी उत्पादन र रोजगारी बढाउनमा केन्द्रित हुने देखिएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम अर्थतन्त्र र समृद्धिमा बोल्दै योजना आयोगका सदस्य उमाशंकर प्रसादले अर्थतन्त्रमा कृषिको योगदान घट्दै जाँदा उद्योग बढ्नुपर्नेमा सेवा क्षेत्रको बढ्दै गएकाले संरचनागत परिवर्तन हुने गरी नीति तथा कार्यक्रम बन्न लागेको बताउनु भएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक सञ्जय आचार्यले भने सत्ता घटकमै रहेकाले अब बजेटका प्राथमिकता र सिद्धान्तको आलोचना गर्न नहुने बताउनु भएको छ। सरकारले पटक पटक स्टार्टअपहरूलाई सघाउने भन्दै नीति तथा कार्यक्रम र बजेटमा व्यवस्था गरे पनि अहिलेसम्म त्यसको कार्यान्वयन गरेको छैन। यसको कार्यान्वयनमा कठिनाईमा कर्मचारी तन्त्र पनि दोषी रहेको पाएका संस्थापक सुमन रायमाझीले बताउनु भएको छ।
जुन उत्पादनशील उद्योग छ अथवा रोजगारी छ, जसले रोजगारी क्रिएट गर्छ, त्यसमा चाहिँ बढी फोकस हुने र त्यसबाट चाहिँ सामाजिक क्षेत्रको विकास गर्ने भने हामी 16 योजनामा राख्यौँ। त्यसैलाई मध्यनजर गरी यसपालिको नीति तथा कार्यक्रममा यहाँले हेर्नुभयो भने के देखिन्छ भने उत्पादन कसरी बढाउन सकिन्छ, हामी देशभित्रै कसरी रोजगारी सिर्जना गर्न सक्छौँ भन्नेमा केन्द्रित छ।
त्यतिखेरको विपक्षी दलको नेता यसपटकको सत्ता घटकको प्रमुख नेताले नै यो नीति र कार्यक्रम काम लाग्ने छैन, यो पुरै संशोधन हुनुपर्छ, यसले काम दिँदैन भन्ने जुन किसिमको टिका टिप्पणी गर्नुभयो भन्नुहुन्छ। एउटा दृष्टिकोणबाट हेर्दाखेरि त्यो कुरो सही हो होइन, तर त्यो भएको खण्डमा त यसको संशोधन आउनुपर्ने थियो, अर्को नीति कार्यक्रम, अर्को सरकारको अर्को चाहिँ बजेटको सिद्धान्त प्राथमिकता लिएर आउनुपर्ने थियो। त्यस कारणले यो टिका टिप्पणी मात्रै आयो, सुझाव चाहिँ केही पनि आएन।
तल लेभल जुन ब्युरोक्रेट्स लेभलमा चाहिँ त्यो जुन माथि कुरा गरेको सरकारले को लेभलमा कुरा गरेको कुरा चाहिँ गरिदिनुपर्छ र यसको चाहिँ के इम्पोर्टेन्स छ र त्यो होल चिजमा चाहिँ तलबाट नै त्यो मान्छे चाहिँ इन्भल्भ हुनु भएको छ कि छैन हाम्रो गभर्मेन्ट अफिसर्सहरू।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा संसदको तल्लो सदन लोकसभाको निर्वाचन अन्तर्गत आज चौथो चरणको मतदान सम्पन्न भएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 6 बजे सकिएको हो। चौथो चरण अन्तर्गत आज 9 राज्य र एक केन्द्र शासित प्रदेशका 96 लोकसभा सीटका लागि मतदान भएको हो। आन्ध्र प्रदेशका सबै 25, बिहारका 5, झारखण्डका 4, मध्य प्रदेशका 8, महाराष्ट्रका 11, ओडिसाका 4, तेलङ्गानाका 17, उत्तर प्रदेशका 13, पश्चिम बङ्गालका 8 र जम्मू कश्मीरको एक लोकसभा सीटका लागि मतदान भएको हो। साँझ 5 बजेसम्ममा 62% भन्दा बढी मतदान भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पश्चिम बङ्गालमा सबैभन्दा बढी अर्थात् 75.6% र जम्मू कश्मीरमा सबैभन्दा कम अर्थात् 35.75% मत खसेको जनाइएको छ। खेल समाचार बाँकी नै छन्, पालो भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टेबल टेनिसको ओलम्पिक छनौटमा नेपालकी नविता श्रेष्ठले पहिलो र दोस्रो चरणमा जित दर्ता गरेकी छन्। आजै इभाना थापाले पनि श्रीलङ्काकी इसारा मधुराङ्गीलाई पराजित गरेकी छन्। लैनचौरको टेबल टेनिस कभर हलमा जारी छनौटको आफ्नो पहिलो खेलमा इभानाले इसारालाई 4-1 को सेटमा हराएकी हुन्। पहिलो र दोस्रो सेट 14-12 र 11-6ले जितेकी इभाना तेस्रो सेट 5-11ले इसारालाई सुम्पिन पुगिन्। चौथो सेटमा पुनः खेलमा फर्किँदै इभाना 11-8ले विजयी भइन्। पाँचौं सेट निकै प्रतिस्पर्धात्मक बन्दा इभानाले 12-10ले श्रीलङ्कालाई हराउन सफल भइन्। महिलातर्फकै खेलमा नविता श्रेष्ठले पहिलो दिन दुवै खेल जितेकी छन्। उनले पाकिस्तानकी पेर्निया खानलाई 4-1 र बङ्गलादेशकी सोमा सोनामलाई 4-3 को सेटमा हराइन्। पेर्नियासँगको पहिलो, दोस्रो र तेस्रो सेटमा 11-7, 11-14 र 11-7ले जित हात पारेकी नविताले चौथो सेट 14-16ले गुमाएकी थिइन्। पाँचौं सेटमा उनले 11-9 को पुनरागमन गरेकी थिइन्। आफ्नो दोस्रो खेलमा 3-1ले पछि परेको अवस्थाबाट नविताले जित दर्ता गरिन्। पहिलो खेलमा जित दर्ता गरे पनि उनले त्यसपछिका 3 सेटमा 8-11, 9-11 र 4-11को पराजय बेहोरेकी थिइन्। त्यसपछि उनले 11-4, 11-6 र 11-8को जित दर्ता गरेकी हुन्। आजै भएको पुरुषतर्फको पहिलो खेलमा स्यान्टु श्रेष्ठले दुई खेलमा जित दर्ता गरेका छन्। पहिलो खेलमा पराजित भएका संयोग कपालीले भने दोस्रो खेलमा हृदय अहमदलाई हराएका हुन्। पहिलो सेट गुमाएका स्यान्टुले मालदिप्सका अहमद अख्तरलाई 4-1ले हराए। स्यान्टु पहिलो सेट 7-11ले पराजित भए पनि बाँकी सेटमा 11-2, 11-9, 11-5 र 11-9ले विजयी भएका थिए। अहमदले पहिलो सेटको प्रदर्शनलाई निरन्तरता दिन नसक्दा पराजित भएका हुन्। उनले दोस्रो खेलमा बङ्गलादेशका वनब रमहिम लिनलाई 4-2 को सेटमा हराएका छन्। पहिलो र दोस्रो सेट 13-11 र 12-10ले जितेका स्यान्टुले तेस्रो सेटमा 9-11 को हार बेहोरेका थिए। तेस्रो सेट 12-10ले जितेका उनले पाँचौं सेट 5-11ले गुमाएका थिए। यो वर्षका लागि AFC club licence Church Boys Club र त्रिभुवन आर्मी क्लबले पाएका छन्। एन्फाको क्लब लाइसेन्स युनिट अन्तर्गतको फर्स्ट बडीले क्लबको अनुगमन गरे पश्चात यी दुई क्लबलाई लाइसेन्स दिएको हो। अघिल्लो वर्ष 4 क्लबले लाइसेन्स पाए पनि यो वर्ष 2 क्लबले मात्रै पाएका छन्। शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेड क्लब र त्रिभुवन आर्मी क्लबले एएफसी क्लब लाइसेन्स पाएका हुन्। क्लब लाइसेन्स पाएको क्लबले एएफसी कपमा प्रतिस्पर्धा गर्न पाउँछ। अब एएफसी कपको दक्षिण एसियाली छनौटमा चर्च बोइजले प्रतिस्पर्धा गर्ने बाटो खुलेको छ।
एपीएफ क्लबले ललितपुर मेयर्स महिला क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। टियु क्रिकेट मैदानमा एपीएफले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। बागमतीले 20 ओभरमा 6 विकेट गुमाउँदै 73 रनको योगफल बनाएको थियो। करुणा भण्डारीले 4 विकेट लिएपछि बागमतीका ब्याटरले खुलेर खेल्न सकेनन्। शीर्षक्रमका कञ्चन श्रेष्ठ 4, यशोदा विष्ट 3, सोनी पाखरिन 0मा आउट भए। तिनैजनालाई करुणाले आउट गरेकी हुन्। अस्मिना कर्माचार्य 3 रनमा पवेलियन फर्किन्। एलिसा गुरुङले 31 र खुसी डङ्गोलले अभिजित 14 रन बनाए। करुणाले 4 ओभर बलिङ गर्दै 4 विकेट लिने क्रममा मात्रै 10 रन दिएकी थिइन्। सीता राणा मगरले 2 विकेट हात पारिन्। जवाफमा एपीएफले 54 बल बाँकी हुँदा मात्रै 2 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। सुदूरपश्चिम प्रदेशले पनि T20 क्रिकेटमा दोस्रो जित दर्ता गरेको छ। दोस्रो जितसँगै 4 अङ्क बनाएको सुदूर प्रतियोगिताको दोस्रो स्थानमा छ। कोशीले भने लगातार दोस्रो खेलमा पनि हार बेहोरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 112 रन बनाएको थियो। ओपनर सावित्री धामी शून्यमै आउट भए पनि बिन्दु रावलले 14 रन बनाइन्। औसत ओपनिङ गरेको सुदूरका लागि सम्झना खड्काले 54 रनको उत्कृष्ट पारी खेलेकी थिइन्। रितु कनौजियाले 23 रन बनाइन्, तर बाँकी खेलाडीले सम्झन लायक प्रदर्शन गरेनन्। कोशीकी हिरणमयी रोयले सबैभन्दा किफायती बलिङ गर्दै 2 विकेट समेत लिइन्। शबनम राई र सङ्गीता राईको नाममा पनि समान 2-2 विकेट रह्यो। जवाफमा कोशीले 20 ओभरमा 7 विकेट गुमाएर 97 रन मात्रै बनाउन सक्यो। ओपनर पूर्णिमा राजवंशी शून्यमा आउट भइन्। काजल श्रेष्ठ 33, अप्सरी बेगम 23 रनमा आउट भए। शबनम राई, टीका शाह र सानु राजवंशी लगातार आउट भएपछि कोशी सस्तैमा समेटिएको हो। अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकप सुरु हुन 3 साता बाँकी छ। सहभागी सबै 20 टोलीले आफ्नो तयारीलाई तीव्रता दिएका छन्। दोस्रो पटक T20 विश्वकप खेल्न लागेको नेपाल समूह डीमा छ। यो समूहमा नेपाल सहित श्रीलङ्का, दक्षिण अफ्रिका, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। श्रीलङ्काले एकपटक T20 विश्वकप जितेको छ। अन्य टोली पनि बलिया मानिन्छन्। आज हामी नेपाल सम्मिलित समूहका टिम र हालसम्मका विश्वकपमा उनीहरूको प्रदर्शनबारे चर्चा गर्दैछौँ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।